नेपाली राजनीतिको शक्तिशाली खेलाडी नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनबाट आफ्नो नयाँ नेतृत्व छनौट गरेको छ। महाधिवेशनबाट केपी शर्मा ओलीले एमाले अध्यक्षको जितमा ह्याट्रिक गरेका छन्। ताजा चुनावबाट नतिजा आए पनि उनको जित पक्का थियो। त्यो किन भन्न सकिन्छ भने हिजो ओलीले आफू जित्नको लागि सामदाम दण्डभेद कुनै कसर बाँकी राखेका थिएनन्। उनले विधि विधान भुङ्ग्रोमा फालेर खरानी बनाइदिए, सँगैका कमरेडहरूलाई पाखा लगाइदिए। ओलीलाई पार्टी अध्यक्ष बन्न दुई कार्यकाल र उमेर हदले रोकेन, बरु पार्टीमा बसेर राजनीति गर्छु भन्ने विद्या भण्डारीलाई नै उनले रोकिदिए। 11औं महाधिवेशनमा ईश्वर पोखरेल समूह नै बनाएर मैदानमा उत्रिएपछि विधान महाधिवेशनको निर्णय नै उल्ट्याएर पदाधिकारी संख्या थपियो। अन्तत आगामी कार्यकालका लागि पोखरेलका दुई उम्मेद्वार बाहेक ओली समूह नै विजयी भएको छ। यसअघि 8औं महाधिवेशनमा झलनाथ खनालसँग 117 मतले पराजित भएका ओली 9औं महाधिवेशनमा भने माधव कुमार नेपाललाई 56 मतले पराजित गर्दै पहिलो पटक पार्टी अध्यक्ष बनेका थिए। 10औं महाधिवेशनमा भीम रावलसँग प्रतिस्पर्धा गर्दा ओलीले 1614 बढी मतले विजयी भएका थिए। अहिले नेपाली राजनीतिमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस सतहमा छ, तर जसको निमित्त त्यो बहस भइरहेको हो उनीहरूले चुनौती मात्रै दिइरहेका छैनन्, झन सशक्त भइरहेका छन्। ओलीले पुनः नेतृत्वमा हैकम जमाइसक्दा उनका समकालीन पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले पनि पार्टीमा हैकम जमाइराख्न अनेक जुक्ति लगाइरहेकै छन्। स्मरण रहोस्, गत भदौमा भएको जेनजी विद्रोह पनि यिनै नेताहरूप्रतिको वितृष्णा थियो। बहालवाला प्रधानमन्त्री भएकै बेला केपी ओली बालुवाटारबाटै हेलिकप्टरबाट भाग्नु परेको थियो। सडकमा विद्यार्थीको छाती र टाउकोमा गोली ठोकिँदै थियो। जेनजीले त्यो विद्रोहपछिको विध्वंसको मूल कारक नै ओली भनिरहेका छन्, जसकारण सिङ्गो एमालेको आलोचना पनि भइरहेको छ। सरकारले आगामी फागुनमा निर्वाचन तोकिसकेको छ। ओली भने संसद पुनर्स्थापनाको पक्षमा छन्। विघटित संसदको दोस्रो ठूलो शक्ति नै निर्वाचनको विरुद्ध उभिएमा देश झनै अनिश्चितताको दलदलमा फस्न सक्छ। नेतृत्वमा ओलीको ह्याट्रिकले एमाले भित्र मात्र होइन, सिङ्गो नेपाली राजनीति नेतृत्वमा हस्तान्तरणको बहसलाई थप कमजोर बनाइदिएको छ। नेतृत्वलाई स्वाभाविक रूपमा नयाँ पुस्तातर्फ सुम्पिने भन्दा शक्ति जोगाउने रणनीतिमा केन्द्रित राजनीति अझै बलियो भएको सन्देश एमाले महाधिवेशनले देखाएको छ, जसले लामो समयदेखि उठ्दै आएको पुस्तान्तरणको बहस बहसमै सीमित राखेको छ। जेनजी विद्रोहले देखाएको जनआक्रोश यिनै स्थापित नेताहरूप्रतिको असन्तुष्टि थियो, तर त्यसको राजनीतिक सन्देश आत्मसात गर्नुको साटो ओलीले पुनः नेतृत्व कब्जा गर्दै चुनौतीलाई अझ सशक्त ढङ्गले सामना गर्ने बाटो रोजेका छन्। ओलीको ह्याट्रिकले पुस्तान्तरणको सम्भावनालाई फेरि एकपटक पछाडि धकेलेको छ र यो नेपाली राजनीतिका लागि उत्साहजनक संकेत मान्न सकिँदैन। ओलीले अब एमालेलाई कसरी अगाडि बढाउलान्? एमाले भित्रको लोकतन्त्र, वैचारिक बहस र सामूहिक निर्णयको सवालमा ओलीले पुरानै आफ्नो दम्भ कायम राख्लान् वा पुराना गल्तीबाट सिक्लान्? धेरैले प्रतीक्षा गरेको विषय यही हो। महाधिवेशन निर्वाचनबाट पराजित भएकाहरूलाई ओली र उनको टिमले खिसीट्युरी गर्दै भित्तामा पुर्याउन पनि सक्छन्। उनको स्वभावले यही देखाउँछ। एमाले भित्र एकाधिकार कायम गरेपछि ओलीमा सर्वसत्तावादको नशा झनै चढ्ने निश्चित छ। यसले एमाले मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि गम्भीर असर नपर्ला भन्न सकिने स्थिति छैन। अरूलाई दास र आफूलाई मालिक सम्झिने सामन्ती प्रवृत्तिमा ओली हाबी नै छन्। उनी सामूहिक नेतृत्व र निर्णय प्रक्रियामा सामूहिक सहमतिमा विश्वास गर्दैनन्। दुईजना बाहेक सबै पदाधिकारीको हैसियत ओलीमाथि प्रश्न गर्न सक्ने खालको मात्रै रहेको छ। फरक मत सुन्नै नचाहने ओलीमा यो तेस्रो जितले जनताको माझ एमाले कति पत्तोर भइसकेको छ भन्ने हेक्का नहुनु अनौठो भएन। जबसम्म ओलीले आफ्नो हैकमवादी सोच त्याग्दैनन् तबसम्म एमाले बौरिन सक्ने देखिँदैन। ओलीले एमालेलाई आफ्नो प्राइभेट कम्पनीमा रूपान्तरण गरिसकेका छन्। उनलाई आफ्नो गुट बलियो बनाएर सत्ता राजनीति मात्र गर्नु छ। सम्भवतः अब ओली हिँड्ने बाटो पनि त्यही हो।